राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अवस्था बदल्न व्यवस्था परिवर्तन हुनुपर्छ भन्दै गणतन्त्र दिवसकै दिन अर्थात् जेठ 15 गते आन्दोलनको तयारी तीव्र बनाएको छ। तयारीकै क्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, प्रवक्ता तथा स्थायी सदस्यहरूले युवामाझ उपस्थित भएर किन आन्दोलन, किन राजा, कस्तो राजा र युवा राजनीतिमा किन जस्ता प्रश्नहरूको जवाफ दिए। लिङ्देनले अहिलेको व्यवस्थाप्रति जनतामा चरम असन्तुष्टि रहेको र यदि यही व्यवस्था रहिरहे वर्षौंसम्म पनि जनताले अनुभूति हुने गरी देशमा परिवर्तन महसुस गर्न नपाउने धारणा राखे। उनले भद्र, अवज्ञा, सत्याग्रह र शान्तिपूर्ण आन्दोलनबाट अहिलेको व्यवस्थालाई हटाएरै छाड्ने दावी गरे।
कैयौँ प्रदर्शन र आन्दोलनहरू गर्यौँ। ती आन्दोलनहरू कहिले पार्टीका लागि थिए, आफ्नो पार्टीगत स्वार्थका लागि थिए। तर अहिले यो चोटि राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिवसेना नेपाल, अरू कैयौँ सङ्घ संस्था अभियानहरू सबै नागरिक समाज मिलेर जुन हामीले आन्दोलनको उद्घोष गरेका छौँ, त्यो आन्दोलन कुनै एउटा राजनीतिक पार्टीको आन्दोलन होइन। त्यति मात्र होइन, अहिले यो घोषणा गर्ने, उद्घोष गर्ने सङ्गठन र शक्तिहरूको मात्र होइन, यो आन्दोलन देश बचाउने र देश बनाउने आन्दोलन हो।
प्रवक्ता ज्ञानबहादुर शाहीले नेताहरूले व्यक्तिगत स्वार्थको लागि देशलाई कंगाल बनाएको आरोप लगाउँदै आन्दोलनको औचित्य पुष्टि गर्ने प्रयास गरे। अवस्था परिवर्तन गर्न संविधानका प्रावधान नै खारेज गर्नुपर्ने उनको भनाइ छ। प्रवक्ता शाहीले देश बनाउन राप्रपालाई अहिलेको युवा पिँढीले साथ दिनुपर्ने बताए।
त्यही भएर हामीले भन्यौँ, अबका युवा साथीहरूलाई स्पष्टका साथ भन्छौँ, अब देशको अवस्था परिवर्तन गर्ने हो भने व्यवस्था नै परिवर्तन गर्ने विधामा एकैछिन सर्वोच्च अदालतले फैसला गरिदिन्छ। तपाईँले हेर्नु भएको छ। यो कारण किन भयो? यसको पछाडिको कारण भनेको नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। त्यसको सदस्य प्रमुख प्रतिपक्ष दलको नेता हुने प्रचलन छ, कानुन मन्त्री हुने प्रचलन छ, सभामुख हुने प्रचलन छ, उपसभामुख हुने प्रचलन छ। त्यही संवैधानिक परिषदले नियुक्ति गरेका मान्छे पार्टीका कार्यकर्ताहरू आज निर्वाचन आयोगमा, पार्टीका कार्यकर्ताहरू आज अख्तियारमा, पार्टीका कार्यकर्ताहरू आज न्यायालयमा, पार्टीका कार्यकर्ताहरू आज प्रहरीमा जताततै भाङभुङ परेका छन्। त्यही भएर हाम्रो एउटा एजेन्डा के हो? नेपालको संविधानको धारा 284 खारेज गर्ने हो। जनताबाट
राप्रपा पार्टीका समर्थकले देशको वेशभूषा, भाषा, संस्कृति अहिलेको व्यवस्थाले मासेको र यसलाई जोगाएर राख्न राष्ट्रिय प्रजातन्त्र पार्टी आवश्यक रहेको तर्क गरे।
अब विकास भन्ने कुरा त आफ्नो हातका कुरा हुन्, मिहिनेतका कुरा हुन्, हैन। जो विकास चाहिँ नि अब हामी सुन्नेसम्म हामीले देखेनौँ। जो विकास चाहिँ नि तपाईँको हाम्रो पुर्ख्यौलीले, हाम्रा गएका पुस्ताले विदेशीलाई दिएर खाएको थियो अरे, नेपालले विदेशीलाई पालेर, होइन। र विदेशीले चाहिँ नि लाई सबै थोक गरेर हाम्रो नेपालीहरूले, अब हाम्रो पुर्ख्याहरूले मिहिनेत गाई भैँसी पालेर, कुखुरा बाख्रा पालेर मिहिनेत गरेर आफ्नो इज्जत, आफ्नो धर्म, आफ्नो कर्म बचाएको थियो भने अहिले पार्टी मात्रै पाल्यो, जसको आफ्नो पार्टी थियो त्यही मात्रै पाल्यो।
नेपाली जनताले वर्षौंदेखि अवस्था बदल्ने नाममा कैयौं व्यवस्था फेरिसकेका छन्, तर जनताको अवस्था भने जहाँको त्यही नै छ। सत्तामा पुग्न नेतृत्वले जनतालाई भर्याङ बनाएर जाने र सत्तामा पुगिसकेपछि आफ्नै स्वार्थमा केन्द्रित नै छन्। राप्रपाको आन्दोलन पनि सफल भयो भने देशले काँचुली फेर्छ भन्ने कुनै आधार छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा।